यति बेला देशैभरिमा खाना पकाउने ग्यासको हाहाकार मचेको छ, तर सरकार भन्दैछ हामी लगातार जनताको घर घरसम्म पुर्याइरहेका छौँ।
14,000को सङ्ख्यामा ग्यासहरू यहाँबाट डिलरहरूमा जाँदैछ भन्ने सूचनाको आधारमा।
बिहानदेखि आएको अहिलेसम्म सिलिन्डर धक्का ल्याए धक्का ल्याएछौँ। आश चाहिँ गरौँ, भर चाहिँ नपरौँ।
खाना पकाउने ग्यासको समस्या कति दिनदेखि भोगिराख्नु भएको छ?
यो भयो 3-4 महिना भइसक्यो।
खाना नखाइ आएको नि 10 बजे कहाँ खाना पाकेको हुन्छ र।
सहरी क्षेत्रमा मात्र होइन, गाउँघरसम्म यति बेला यो ग्यासको समस्या भोगिराख्नु भएको छ जनताहरूले।
यो 8-9 दिनदेखि।
अनि 8-9 दिनदेखि भोकै?
भोकै होइन, होटलमा खाना खाइरहेको छु।
हिजो पनि आउनु भएको थियो?
फर्केर गयो।
13-14 हजार ग्यास चाहिँ बजारमा पठाउने गरी तयारी गरिएको छ।
ग्यासको मूल्य छ त्योभन्दा बढी लिएर चाहिँ यति बेला ग्यास डिलरहरूले वितरण गरिरहेको छ। यो एक एकजनाले फोन गर्न थाल्नुभयो भने तपाईँको कार्यकाल सायद यो ग्यासै वितरणमा जान्छ। माननीय मन्त्री गौरी कुमारीज्यू नमस्ते, स्वागत छ यहाँहरूलाई पब्लिक खबर 24 मा म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला देशैभरिमा खाना पकाउने ग्यासको हाहाकार मचेको छ, तर सरकार भन्दैछ हामी लगातार जनताको घर घरसम्म पुर्याइरहेका छौँ। तर वास्तविकता के हो भने जनताले सुलभ रूपमा यति बेला खाना पकाउने ग्यास पाइरहेको छैन। खाना पकाउने ग्यास पाउनलाई दिनभरि लाइनमा बस्नुपर्ने बाध्यता छ र यति मात्र होइन, कतिपय ठाउँमा त 10 दिन अगाडिदेखि नै नाम लेखाइदिएको छ, नाम चढाइदिएको छ ग्यास पाउनलाई, तर अहिलेसम्म ग्यास पाउन सकेको छैन। त्यति बेला हामी चाहिँ नेपाल ग्यास उद्योगमा आइसकेका छौँ र मेरो पछाडिको दृश्य देख्न सक्नुहुन्छ कि जसरी यो नेपाल ग्यासबाट लगातार डिलरहरूमा ग्यास पठाइरहेको छ भने, दैनिकी यहाँबाट ग्यास सप्लाई भइरहेको छ भने ती जनताहरूले सुलभ रूपमा ग्यास किन पाइरहेको छैन त? जनताहरूलाई ग्यास पाउनलाई लाइनमा बस्नुपर्ने बाध्यता किन छ त? आज महिनौ दिनदेखि कुर्नुपर्ने अवस्था किन आयो त? कसरी सिर्जना भयो त? खाना पकाउने ग्यासको अभावको कारणले गर्दा नागरिकहरूमा समस्या उत्पन्न भएको छ। यो सहरी क्षेत्रमा मात्र होइन, गाउँघरसम्म यति बेला यो ग्यासको समस्या भोगिराख्नु भएको छ जनताहरूले। आफ्नो घरबाट पढ्नका निम्ति टाढा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकदमै समस्या रहेको छ। ग्यास नपाएको कारणले गर्दा साथीकोमा खाना जान बाध्य भएको छ। यो ग्यासको कालो बजारी पनि एकदमै भइरहेको छ। जसरी यो खाना पकाउने ग्यासको मूल्य रहेको छ, यो मूल्यभन्दा बढी पैसा लिएर चाहिँ ब्ल्याकमा पनि ग्यास बेचिरहेको भनेर हामीले जानकारी पाएका छौँ र यो सबै प्रश्नको जवाफ हामी लिनेछौँ। ग्यास पाउनलाई जनताहरू चाहिँ बिहानैदेखि लाइनमा बस्नुपर्ने अवस्था रहेको छ। यो लाइन कति ठुलो रहेको छ देख्नुहुन्छ भने मेरो पछाडिको उता 400-500 मिटरको लाइन रहेको छ त्यो ग्यास पाउनलाई मात्र।
मेरो नाम टासी याङ्ग्याम कुँवर।
ग्यास पाउनलाई कतिको अप्ठ्यारो भइरहेको छ?
अप्ठ्यारो त यति अप्ठ्यारो छ यहाँ भन्नु न, अब बिहानदेखि आएको अहिलेसम्म सिलिन्डर धक्का ल्याए धक्का ल्याएछौँ। सप्लायरमा गयो भने त 3 महिना 4 महिना कुर्नुपर्छ हामीले। अब सिधै यहाँ आउँदा त यसरी लाइन बस्नु पऱ्यो नि। ग्यास
यो यत्रो लामो लाइन छ, के लाग्छ आज ग्यास पाउनुहुन्छ?
आशा चाहिँ छ होइन, अब आश चाहिँ गरौँ, भर चाहिँ नपरौँ, त्यही हो भन्नु त अरू।
मेरो गीता कटवाल हो, हामी 10 बजेदेखि आएको।
अहिले एक भइरहेछ।
एक भयो। अब अझै लाग्छ खाना नखाइ आएको नि 10 बजे कहाँ खाना पाकेको हुन्छ र।
खाना खानु भएको छ? अब चाहिँ यो ग्यास पाउनलाई यो लाइनमा कति बेर अझै कुर्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ?
अब लाग्छ होला 1-1.5 घन्टा यस्तै। यो चाहिँ म चाहिँ पहिलोचोटि नै हो लाइन लागेको।
मेरो नाम चाहिँ लीलाराम तिवारी, घर नुवाकोट।
खाना पकाउने ग्यासको समस्या कति दिनदेखि भोगिराख्नु भएको छ?
यो भयो 3-4 महिना भइसक्यो। 3-4 महिना भइसक्यो।
3-4 महिना।
पहिला पहिला अब हाफ आउँथ्यो, अब अहिले हाफ पनि आउन छोड्यो। छैन, 4वटा सिलिन्डर 4वटा खाली हिजो बेलुकाबाट, अनि आजबाट चाहिँ त्यो भएन भने लाइनमा आएको।
ग्यास पाउनलाई कतिको धाउनु भयो, कहाँ कहाँ धाउनु भयो?
अनि डिपोमा सम्पर्क गरेँ, डिपोलाई हिजो आज दिने गरेको छैन भने अब तपाईँ सिधै बालाजु औद्योगिक क्षेत्र 9 बजे जानुहोस्, डिपोमा ग्यास आउँदैन किनकि सर्टेज हुन्, के अरे आपत पर्ने उहीँ जाने भनेर भन्यो। ल भनेर डिपो पनि जानु छोडेको 1 महिना भइसक्यो।
यहाँ 700-800 मिटरको भन्नुहोस् न लाइन छ है, तपाईँलाई लाग्छ आज तपाईँ यो ग्यास पाउनुहुन्छ भनेर?
लाइन त छिटै सरेको छ, 1.5-2 घन्टामा त पालो आउनु पर्ने हो भन्ने लाग्छ, पाइला पनि आशा छ।
अहिले यो ग्यास पाउनलाई यहाँ चाहिँ लाइनमा बसिराख्नु भएको छ। यो लाइनको दूरी हेर्दाखेरि भन्नुहोस् न 700-800 मिटरको दूरी छ होइन, 700-800 मिटरको लामो लाइन छ।
हो हो,
अनि यो ग्यास पाउनुहुन्छ आज?
खोइ पाउँछ कि पाउँदैन, आशा त छ जे पाउँछ भनेर।
कति दिनदेखि समस्या भोगिराख्नु भएको छ? कति दिनदेखि ग्यास छैन?
यो 8-9 दिनदेखि।
अनि 8-9 दिनदेखि भोकै
भोकै होइन, होटलमा खाना खाइरहेको छु।
यहाँ एक्लै बस्नुहुन्छ कि?
होइन, फ्यामिली पनि छ।
अनि फ्यामिलीसहित होटलमा खाना खान जानुहुन्छ?
हो।
यो 8-9 दिनदेखि ग्यासको लागि कुदिराख्नु भएको छ, धाइराख्नु भएको छ, कहाँ कहाँ अहिलेसम्म कुद्नुभयो ग्यास पाउनलाई?
ए म कालीमाटी गएको, टेकु गएको, त्यसपछि यहाँ आएको बालाजुमा।
अनि यहाँ चाहिँ आज आशा ग्यास पाउनुहुन्छ। यो लाइन हेर्दा के लाग्छ तपाईँलाई?
पाउँछ जस्तो लाग्यो, नपाउन पनि सक्छ, त्यो कुनै ग्यारेन्टी छैन। हिजो फर्केर गएको।
हिजो पनि आउनुभएको थियो? हिजो पनि आउनुभएको थियो फर्केर?
फर्केर गयो।
हिजो के भयो त?
ए लाइन धेरै थियो, भन्यो जे अब 4 बजिसक्यो पाउँदैन पाउँदैन त फर्केर गयो।
म बुद्धि गम्भीर पण्डित, यस उद्योगको बजार व्यवस्थापक।
बजारमा ग्यासको हाहाकार मचिएको छ, बजारमा ग्यासको समस्या छ, जनताहरूले ग्यास पाइरहेको छैन, के भन्न चाहनुहुन्छ?
यस्तो छ, बजारमा ग्यासको समस्या भन्दा पनि समस्या देखिएको हो। अब आउने पनि आपूर्ति पनि नियमित भइरहेको छ, सब आपूर्ति नियमित छ, तर माग चाहिँ के छ एकदमै बढी छ।
त्यो कारणले गर्दा अहिले अलिकति माग र आपूर्तिको सन्तुलन नमिल्दा चाहिँ यो खालको परिस्थिति चाहिँ देखिएको हो।
यहाँबाट चाहिँ दैनिकी रूपमा कतिको ग्यास डिलरहरूमा जान्छ?
हाम्रो यस्तो छ, हिजो र अस्ति हाम्रो अलिकति कम बुलेटहरू कम्पनीमा एकदम कमै आएको भएर हिजो र अस्तिको अलिकति कम थियो र आजबाट चाहिँ हामी लगभग आज हामी 13-14 हजार ग्यास चाहिँ बजारमा पठाउने गरी तयारी गरिएको छ। त्यो तपाईँले पनि हेर्नुभयो, अघि तपाईँ पनि हामीसँगै रहनुभएको थियो। त्यो हिसाबले चाहिँ आज हामी 13-14 हजार ग्यास चाहिँ हामी बजारमा सप्लाई गर्ने गरी तयारी गर्दैछौँ र हाम्रो धमाधम त्यही अनुसारको काम चाहिँ भइराखेको छ।
जसरी तपाईँहरू यहाँ चाहिँ निरन्तर रूपमा सप्लाई गरिराख्नु भएको छ, तर जनताहरूले सुलभ रूपमा ग्यास पाइरहेको छैन र गुनासो अर्को के छ भने डिलरहरूले चाहिँ अलिकता बढी पैसा थपेर चाहिँ त्यसपछि मात्र ग्यास दिइरहेको छ भनेर कुराहरू पनि आइरहेको छ, गुनासो आइरहेको छ। के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो एउटा के छ भने यो मैले चाहिँ मलाई लाग्छ यो आधिकारिक विक्रेता भएर जसले काम गरेको छ त्यसले चाहिँ त्यो गर्न सक्ने स्थिति छैन, किनभने त्यसलाई चाहिँ कम्पनीले पनि अनुगमन गरिराखेका हुन्छ, त्यसपछि अन्य विभिन्न विविध आयोगहरूबाट निकायहरूबाट पनि अनुगमन भएको हुन्छ। त्यसरी अहिलेको यो परिस्थितिमा चाहिँ त्यसरी बढी पैसा लिएर बेच्ने भन्ने खालको त्यस्तो चाहिँ मलाई त्यस्तो होला जस्तो चाहिँ मलाई लाग्दैन।
यहाँबाट कुन कुन कम्पनीको ग्यास वितरण हुन्छ जान्छ?
हामीले यहाँबाट अहिले नेपाल ग्यास एउटा भयो, त्यसपछि एचपी त्रिवेणी, यो दुई तिनवटा कम्पनीको उत्पादनहरू चाहिँ हामीले यहाँबाट वितरण गरिरहेछौँ।
ग्यास लिनलाई दिनभरि लाइनमा बस्नुपर्ने अवस्था छ। 10-10 दिनदेखि जनताहरूले नाम पहिला नै लेखाएर ग्यास पाउनलाई, तर अहिलेसम्म ग्यास पाएको छैन। उहाँहरूले चाहिँ यहाँबाट ग्यास पाउन सकिन्छ कि सकिँदैन?
यस्तो छ, अब हामीले के गरेका छौँ भने अहिले नेपाल आयल निगम र को चाहिँ अनुरोधमा नेपाल ग्यास उद्योगले नेपाल आयल निगमको टेकुको पहिलाको पुरानो अफिसबाट र नेपाल ग्यासको यो परिसरबाट पनि त्यस्ता अति आवश्यक भएका र जसको चुलो नै बलेको छैन भने त्यस्ता खालका उपभोक्ताहरूलाई दिने गरी चाहिँ हामीले यहाँबाट दुईवटा, यहाँ एउटा काउन्टर र टेकुमा एउटा काउन्टर गरेर त्यस्ता खालका अति नै आवश्यक भएका उपभोक्ताहरूले चाहिँ यहाँबाट पनि आएर लिएर जान सक्नुहुन्छ। उहाँहरू चाहिँ 10 बजेदेखि लगभग 4 बजीसम्म आइदिनु भयो भने मेरो विचारमा उहाँहरूले खाली हात जानु पर्दैन।
तपाईँहरूले भनिराख्नु भएको छ यहाँ निरन्तर दैनिकी रूपमा चाहिँ व्यापक सङ्ख्यामा चाहिँ ग्यास वितरण भइरहेको छ, ग्यास गइरहेको छ, तर पनि जनताहरूले सर सुलभ रूपमा पाइरहेको छैन। प्रश्न भनेको यही हो,
यस्तो छ, तपाईँको के छ भने तपाईँलाई अघि मैले भने अहिले डिमान्ड एकदमै हाई छ। अझ मैले अब जस्तै हाम्रो चाहिँ हामीले विक्रेताहरूले कसरी बिक्री गर्छन्, उनीहरूको अघि पछिको नर्मल टाइममा बिक्री कसरी गरिरहेछ त्यो आधारमा अहिले चाहिँ हामीले त्यही बेसलाई रेसियो गरेर रेसियोको हिसाबले चाहिँ हामीले सप्लाई गरिरहेको छ। अहिले चाहिँ के छ भने सबै डिलरहरूमा चाहिँ एकदमै तपाईँको यो डिमान्ड चाहिँ एकदमै बढी भइरहेछ। जस्तै 80वटा महिनामा 80वटा ग्यास बेच्ने डिलरको अहिले महिना 300 भन्दा माथि डिमान्ड छ। र हामी उपभोक्ताले पनि के गर्छौँ भने ग्यास नपाउने भएपछि 3-4वटा डिलरमा गएर नाम लेखाउने, त्यसपछि कुनैबाट पाइन्छ कि भन्ने हिसाबले चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति बढी चाहिँ त्यो आफूलाई आवश्यकताभन्दा बढी स्टक राख्न खोज्दाखेरि चाहिँ यो परिस्थिति आएको भन्ने मलाई लाग्छ।
यो ग्यास खाना पकाउने ग्यासको जुन अभाव रहेको छ यो कहिलेसम्म समाधान हुन्छ अथवा कहिलेसम्म यो नर्मल रूपमा आइहाल्छ?
अब यस्तो छ, यो समाधान भनेको अब यही तरिकाले अब सबैले अब भएको सिलिन्डर सबै भरौँ भनेर भन्न थाल्यो भने त अलिकति लामो जान सक्छ। तर के हो भने आफूलाई आवश्यकता भएको मात्रै ग्यास भरिदिउँ र आफ्नो आवश्यकताभन्दा बढी स्टक नराखौँ र अरूको पनि चुलो बाल्नलाई सहयोग गरौँ भन्ने मनसाय हामीमा जहिलेसम्म रहँदैन त्यो बेलासम्म चाहिँ त्यो हुन सक्दैन। यदि त्यो मनसाय रहेर हामीहरू चुलो बलेको छ भने अर्कोको पनि चुलो बल्नुपर्छ भन्ने खालको मानसिकता हामीमा भयो भने धेरै समय लाग्दैन, होइन 10-15 दिनमा एक खालको ट्रेन्डमा चाहिँ आइपुग्छ।
त विदिन 1 विकभित्र नर्मल रूपमा।
नर्मल रूपमा 10-15 दिनसम्ममा त्यो खालको परिस्थिति सिर्जना हुन सक्छ हाम्रो मानसिकतामा परिवर्तन भयो भने। भारतबाट आउने निर्यातमा कमी छैन। हामीले जहिले पहिला ल्याउने भन्दा बढी हाम्रो निर्यात पहिलाको भन्दा यहाँ हामीले आयात बढाएकै स्थिति छ। इम्पोर्ट हाम्रो आयल निगमले इम्पोर्ट बढाएको छ पहिलाको तुलनामा।
जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्ला प्रशासनका एकजना कर्मचारी। सर स्वागत छ यहाँले, परिचय भन्नुहोस्।
धन्यवाद। म तारनाथ फुलेल, जिल्ला प्रशासन कार्यालय काठमाडौँको प्रशासकीय अधिकृत।
यति बेला चाहिँ तपाईँहरू अनुगमनको क्रममा यो नेपाल ग्यास उद्योग आइपुग्नु भएको छ र हामीले जानकारी पाए अनुसार यहाँबाट लगातार निरन्तर ग्यास डिलरमा गइरहेको छ, तर पनि जनताहरूले ग्यास किन पाइरहेको छैन त?
हो, सबैको प्रश्न अहिलेको जिज्ञासाहरू यही नै रहेको छ। यसमा के छ, किन गइरहेको छैन? अहिले आज यहाँ चाहिँ करिब 14,000को सङ्ख्यामा ग्यासहरू यहाँबाट डिलरहरूमा जाँदैछ भन्ने सूचनाको आधारमा उद्योग मन्त्रालयबाट समेत जानकारी भएर मन्त्रालयको समन्वयमा हामीले ग्यासहरू कहाँ जाँदैछ, कसरी जाँदैछ भन्ने विषयमा विस्तृत बुझ्नको लागि यहाँ आएका थियौँ र अब केही समय रोकेको पनि थियो। अब चाहिँ यहाँबाट उहाँहरूलाई पठाउनको लागि हामी अनुमति दिएर पठाउँछौँ।
जनताबाट गुनासोहरू के आइरहेको छ भने जुन ग्यासको प्राइस रहेको छ नि, दाम रहेको छ नि, मूल्य, जो ग्यासको मूल्य छ त्योभन्दा बढी लिएर चाहिँ यति बेला ग्यास डिलरहरूले वितरण गरिरहेको छ।
यहाँबाट चाहिँ त्यस्तो अवस्था छैन, यहाँबाट डिलरहरूमा गएको छ। यदि त्यस्तो गुनासो छ भने विभिन्न निकायहरू मार्फत प्रहरीहरू सिभिलमा पनि खटाएको अवस्था छ, त्यहाँबाट चाहिँ छानबिन भइरहेको छ र एउटा कारवाही पनि भएको हामीले थाहा पाएका छौँ।
जसरी यो काठमाडौँ क्षेत्रकै कुरा गर्नुपर्नेमा यहाँ पनि ग्यासको एकदमै अभाव रहेको छ र यो अभाव हट्नलाई कति दिन अझै जनताहरूले कुर्नुपर्ने, सुलभ रूपमा जनताहरूले कहिलेदेखि ग्यास पाउँछ?
जनताहरू अनुरोध गर्दछु भने नेपालमा ग्यासको सप्लाई रेगुलर रूपमा भइरहेको छ, त्यसमा कुनै कमी आएको छैन र अहिले कि त्यस्तो सङ्कटको अवस्था केही पनि छैन र मानिसहरू आत्तिएर डराएर पछिसम्मको लागि सोचेर उहाँहरूले दुई तिनवटा बढीहरू ग्यासहरू राखेको कारणले नै बढी समस्या भएको बुझिएको छ। रेगुलर रूपमा सप्लाई भइरहेको छ, तपाईँले कुनै चिन्ता नलिकन आवश्यकता अनुसार मात्रै ग्यास लैजान अनुरोध गर्दछु।
हस्, thank you.
धन्यवाद। हस् ल।
दर्शकबिन, हामीले नेपाल ग्यास उद्योगको बजार व्यवस्थापकसँग कुराकानी गरे। उहाँले भन्नुभयो यति बेला चाहिँ अब ग्यासको अभाव रहेको छैन, ग्यास सुलभ रूपमा जनताहरूले पाइराख्नु भएको छ। विभिन्न जनताहरूले विभिन्न किसिमको गुनासोहरू गर्नुभएको छ। कतिपय जनताहरूले के भन्नुभयो भने यहाँ चाहिँ व्यापक कालोबजारीहरू भइरहेको छ, ग्यास पाइरहेको छैन भनेर गुनासो पोख्नु भएको छ। 8-8 दिनदेखि लाइनमा बस्नुपर्ने बाध्यता रहेको छ। र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका मन्त्री गौरी कुमारीज्यूलाई म के भन्न चाहन्छु भने अलिकता तपाईँ चाहिँ निरीक्षण गर्नुहोस्, अलिकता चाहिँ अनुगमन गर्नुहोस्, साँच्चीकै यति बेला कहाँ कहाँ कालोबजारी भइरहेको छ त। नेपाल ग्यास उद्योगको अनुसार हामीले निरन्तर रूपमा सप्लाई गरिरहेका छौँ भने, डिलरहरूमा पठाइरहेका छौँ भने साँच्चीकै जनताहरूले किन पाइरहेको छैन त? बिचमा यो घटोला कहाँ भइरहेको छ त? बिचमा समस्या कहाँ उत्पन्न भइरहेको छ त? यो विषयप्रति अलिकता चासो दिनुहोस् र यो मन्त्रालयमा बसेर एक एकजनालाई फोन गरेर तपाईँले ग्यास पाउनुभयो कि पाउनु भएन, यो एक एकजनालाई फोन गर्न थाल्नुभयो भने तपाईँको कार्यकाल सहित यो ग्यासै वितरणमा जान्छ। माननीय मन्त्री गौरी कुमारीज्यू, तपाईँको यो कार्यकाल सहित ग्यासै वितरणमा गइहाल्छ। ग्यास एकजनाको आवश्यकता मात्र होइन, यो देशैभरिको जनताको आवश्यकता हो र यति बेला देशैभरिमा हाहाकार मचिएको छ, चाहे त्यो सहरी क्षेत्र होस् चाहे त्यो ग्रामीण क्षेत्र होस्। यति बेला जनतामा ग्यासको लागि त्रास नै फैलिएको छ। जनताले सुलभ रूपमा ग्यास पाइरहेको छैन, जसको कारणले गर्दा कतिपय जनताहरूको चुलो समेत बन्द भएको छ, खानलाई एकदमै अप्ठ्यारो भएको छ, होटलमा गएर खानुपर्ने बाध्यता सिर्जना भएको छ। यो अवस्था तत्कालै समाधान गरियोस् भनेर माननीय मन्त्री गौरी कुमारीज्यूलाई म अनुरोध गर्न चाहन्छु।